उज्यालो नेपालको चाहिँ अध्यक्ष पनि कम बोल्ने काम राम्रो गर्नुहुनेमा चाहिँ पर्नुहुन्छ भनेर उहाँलाई नै साथ दिएर यो देशको चाहिँ प्रधानमन्त्री उहाँलाई नै बनाउनु पर्छ भनेर आजबाट हामी उहाँसँग चाहिँ हातमा
सबै दल ठुला भनाउँदा दलहरू सबै टेस्टेड रहेको छ, सबैलाई सबैले चान्स दिइसकेको छ। कैयौँचोटि राज्य व्यवस्था प्रणाली तपाईँको परिवर्तन भएसँगै सम्पूर्ण विभिन्न राजनैतिक दलका नेताहरू पनि पदकै लागि मात्र मरिहत्ते गरिरहँदाखेरि
कुरा चाहिँ इलेक्सनमा हाम्रो चाहिँ उम्मेदवारलाई जिताउने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। अहिले 15-20 दिनको टाइम चाहिँ एकदमै क्रुसियल छ। यहाँहरू खटेर चाहिँ सबै जिल्लामा हाम्रो अत्यधिक मतले जिताउन हुन र समानुपातिकमा पनि बढीभन्दा बढी मत ल्याउनको लागि यहाँहरू खटिदिनु होला।
उहाँलाई पनि हामी स्वागत गर्दछौँ। र हस्, धन्यवाद। यसै गरी प्रदेश कमिटीबाट इमान सिंह तामाङ, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यो बागमती प्रदेश कमिटीको। यसै गरी मैले सुकमान तामाङ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि बोलाएँ। त्यसपछि हरिरुम्बा सचिव।
होइन, यहाँ त शान्त लामा। केन्द्रीय सदस्य।
हजुर। यस अगाडि शान्ता तामाङ, हजुर,
केन्द्रीय सदस्य।
उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ। शान्ता तामाङ, हजुर। हजुर,
म चाहिँ मोरङबाट
ल हजुरलाई स्वागत छ। यसै गरी इमान सिंह तामाङ वरिष्ठ उपाध्यक्ष प्रदेश कमिटी बागमती प्रदेश। त्यसै गरी सुकमान तामाङ कोषाध्यक्ष बागमती प्रदेश। त्यसै गरी हरिरुम्बा सचिव बागमती प्रदेश। सरी।
ताली चाहिँ बजाउँ है।
यसै गरी तामसाङ राष्ट्रिय समितिबाट अरू पनि, त्यसै गरेर चाहिँ बागमती प्रदेश कमिटीको सदस्य
हो। सोक थापा तामाङ।
शोक थापा तामाङ हुनुहुन्छ।
निराज तामाङ,
अनि रसुवा जिल्ला जितबहादुर तामाङ, त्यसै गरेर निराज घले र सुमन तामाङ।
को हुनुहुन्छ आउनुहोस् है।
जितबहादुर तामाङ उहाँ हुनुहुन्छ रसुवाबाट।
ए हजुर, उहाँलाई। त्यस्तै गरेर तामसाङ राष्ट्रिय समितिबाट जीवन पाखरिन तामाङ,
अनि बागमती प्रदेशबाट निराज काले
निराज घले भनिसकेँ मैले, हुनुहुन्छ।
मेरो झलेजी आउनुहुन्छ।
हुनुहुन्छ। निराज घले अनि खो थापा भन्नुहोस्, सुमन तामाङ,
सुमन तामाङ, खो थापा तामाङ।
यहाँ सुमन तामाङ,
हजुर।
ल
खो थापा तामाङ बागमती प्रदेश।
अब ए हजुर, के नाम? जितबहादुर तामाङ।
ल यहाँ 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 यहाँ।
ए एउटा ब्याच। ल, तामसालिङ राष्ट्रिय समितिबाट जीवन पाखरिन तामाङ उहाँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर दिलबहादुर रुम्बा सहसचिव हुनुहुन्छ, देव लामा कोषाध्यक्ष र हरिसिंह वाइबा सदस्य।
सरले ल्याइदिनु है।
सरी, तपाईँले त्यसो दिलबहादुर रुम्बा। दिलबहादुर
लालीमाया
हजुर, हरिसिंह वाइबा।
यो भयो
हजुर, अरू
लालीमाया
लालीमा
लालीमाया तामाङ हुनुहुन्छ,
तामाङ हुनुहुन्छ। आमा खालि
लालीमाया तामाङ आइदिनु होला।
धादिङ।
अनि मकवानपुर जिल्ला कमिटी हजुर,
लालीमाया तामाङ।
उत्तम कामदा।
नाम नभन्नु न त किलो मेमोरी भइसक्यो।
ल ल, अब यहाँ समयको व्यस्तताको कारणले गर्दा धेरै नाम छ,
तल जान।
हुने जतिलाई बोलाउनु न, नाम थरेर गर्नु न, आउनु
मकवानपुर जिल्ला कमिटीबाट हुनेहरू को को हुनुहुन्छ आउनु होला। मकवानपुर जिल्ला कमिटीबाट, मकवानपुर
नाम चाहिँ भन्नु न।
यो चाहिँ पार्टी प्रवेश गराउनु होला, नयाँ प्रवेश गर्नेहरू
उहाँहरूको नाम इन्द्र
इन्द्र सरोवर गाउँपालिकाबाट
सरोवर गाउँपालिका। ल, भूपेन्द्र थोकर, श्याम वाइबा, जीवन थिङ, सोमलाल वाइबा, विजय
आउनु।
सबै आउनु है, नाम लिएर सबै आउनु।
तामाङ। आइदिनु होला, यता आइदिनु भयो यसो क्यामेरापट्टि एकचोटि यता आइदिनु होला, आइदिनु होला, फोटो पनि है। हजुर
ल
श्याम।
ल, हजुर
ल ल
हजुर।
ल आउनुहोस्।
सबैजना आउनु।
को को होला?
ल, नरेश पाखरिन मकवानपुरबाट, हजुर मकवानपुरको सचिव हुनुहुन्छ उहाँ नरेश पाखरिन। त्यस्तै गरेर यस कुमार प्रजा सहसचिव हुनुहुन्छ, दुर्गा मोक्तान कोषाध्यक्ष हुनुहुन्छ, सीता वाइबा, अमोज गुम्बा, अष्टमाया दोङ, अमिना घिसिङ, माया तामाङ, विशाल वाइबा, पवित्र लामा, सञ्चलाल सिंह, नरेन्द्र मोक्तान, लोकनाथ दुलाल, अनिल गोले, जोयस गुम्जा, हरि गुरुङ, दिपेश गोले, मेजर सिंह घलान। इन्द्र सरोवर गाउँपालिका त हामीले भन्यो होइन।
भइसक्यो।
अब त्यस्तै गरेर हेटौँडाबाट कोही, हेटौँडाबाट कोही हुनुहुन्छ हजुर?
इन्द्र सरोवरबाट के कुरा आयो? इन्द्र सरोवर
हेटौँडा कमिटीबाट कोही हुनुहुन्छ?
धादिङबाट हुनु
छ माथि त अब
अब बकैया गाउँपालिकाबाट कोही हुनुहुन्छ? भीमफेदीबाट कोही हुनुहुन्छ भने नि आइदिनु होला। धादिङ जिल्ला कमिटीबाट, धादिङ जिल्ला कमिटीबाट हजुर। ल, नोर्बु तामाङ, हजुर नोर्बु तामाङ मकवानपुर, हजुर होइन, सिन्धुपाल्चोक, ए हजुर हजुर हजुर, ए प्रवास मलेसिया क्रियाशील सदस्य हुनुहुँदो रहेछ होइन।
मकवानपुर होइन, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक प्रवास, प्रवास कङ्ग्रेसबाट है, प्रवास कङ्ग्रेसबाट है।
ल हजुर हजुर हजुर। अब धादिङ जिल्ला कमिटी रुबी भ्यालीबाट कोही हुनुहुन्छ? त्यस्तै गरेर धादिङ जिल्ला कमिटी रुबी भ्याली गाउँपालिका 2बाट कोही हुनुहुन्छ भने, गाउँपालिका 3, गाउँपालिका 4बाट, अनि कहाँबाट रुबी भ्याली टोपी
खोइ
यही मात्रै यही भयो।
छैन, यो ब्याच मात्रै
है।
र अब त्यसपछि नेत्रावतीबाट कोही हुनुहुन्छ?
अरू कोही
अनि रसुवा जिल्लाबाट कोही हुनुहुन्छ?
रसुवा जिल्लाबाट भइसक्यो, जितबहादुर तामाङ भइसक्यो।
ए हजुर, हस् ल, धेरै धेरै धन्यवाद। अब म
साथीहरू पनि यहाँ उपस्थिति भएको भए राम्रो हुन्थ्यो र उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ काम गर्नुहोला। र त्यहाँ किनभने पहिलो कुरा चाहिँ इलेक्सनमा हाम्रो चाहिँ उम्मेदवारलाई जिताउने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। अहिले 15-20 दिनको टाइम चाहिँ एकदमै क्रुसियल छ। यहाँहरू खटेर चाहिँ सबै जिल्लामा हाम्रो अत्यधिक मतले जिताउन र हुन र समानुपातिकमा पनि बढीभन्दा बढी मत ल्याउनको लागि यहाँहरू खटिदिनु होला। हाम्रो चाहिँ मकवानपुर, धादिङ, सिन्धुपाल्चोकमा साथीहरू उठ्नुभएको छ। यहाँहरूले चाहिँ एकदमै रसुवामा पनि सहयोग गरेर जिताउनु होला। अब जिम्मेवारीको कुरा चाहिँ तपाईँहरू चाहिँ जति खट्नुहुन्छ, यो एउटा पार्टी हामीले बनाउने पार्टी हो। हामीले चाहिँ यतिसम्म ल्याएका छौँ, सबै मिलेर गर्ने हो। जिम्मेवारी जसरी काम गर्नुहुन्छ त्यो जिम्मेवारी माथि माथि त्यसरी नै अगाडि बढ्ने हो। हामी जिम्मेवारी चाहिँ छलफल चाहिँ आगामी चाहिँ यो चुनावपछि फेरि महाधिवेशन पनि हुन्छ। महाधिवेशनपछि पनि धेरै कुरा रिसफल त भइ नै हाल्छ। अहिलेको जिम्मेवारीको विषयमा हामी चाहिँ तपाईँहरूलाई छलफल गरेर चाँडै नै त्यो जिम्मेवारी पनि तोक्ने चाहिँ प्रक्रियामा छौँ। हाम्रो केन्द्रीय समिति पनि बस्नुपर्ने हुन्छ। अलिकति छलफल गरेर अनि त्यो हामी तोक्ने नै छौँ। तपाईँहरूसँग छलफल गरेर जिल्लाका साथीहरूसँग पनि छलफल गरेर जिल्लाको हाम्रो अहिले जति जिल्लामा खटिराख्नु भएको छ उहाँहरूलाई पनि जिम्मेवारी तोकिसकेको छैन हामीले चाहिँ। त्यो भएको हुनाले उहाँहरू आफ्नो हिसाबले जिल्लामा खटिराख्नु भएको छ। अहिले चाहिँ तपाईँहरूले खटिदिनुहोस्।
र हामी जिम्मेवारीको विषयमा हामी तत्कालै छलफल गरेर तोकि नै हाल्छौँ। र मैले आज यति नै राखेँ। तपाईँहरूलाई एकदमै स्वागत छ र इलेक्सन फोकस गरेर लागिदिनुहोस् भन्ने हाम्रो हार्दिक अनुरोध छ।
हुन्छ, यहाँहरूलाई धन्यवाद।
हजुरको शुभ नाम?
म नोर्मान तामाङ, धादिङ क्षेत्र नम्बर 2 रहेको छ।
तपाईँ जसपा नेपालको धादिङ क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हुनुहुन्छ।
हो,
उम्मेदवार हुँदा हुँदै तपाईँ किन उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभयो?
अब यो म पटक पटक उम्मेदवार बनिसकेको हो होइन, तर पहिला चाहिँ जनता माझमा के थियो भने ओल्ड is gold भन्ने थियो, तर अहिलेको नयाँ सिस्टम होइन, अहिलेको समृद्धिको लागि जनताले के पनि बुझ्नु भएको छ भने अहिले चाहिँ फेरि ओल्ड is no old भन्नेमा चाहिँ पुगिसक्यो। त्यसो भएको हुनाले हामीले चाहिँ नि तपाईँको यो जसपा नेपाल भनेको आजभन्दा एक दशक अगाडि चाहिँ यो बृहत तरिकाले अगाडि बढिसकेको पार्टी पनि थियो र यसमा चाहिँ हरेक कुरा जनतालाई चाहिँ निहालेर स्वायत्त क्षेत्रदेखि मुस्लिम महिला सबैलाई चाहिँ समेटेर चाहिँ अगाडि बढ्ने भन्ने, तर बिचमा यो जुन यो जेनजी आन्दोलन पश्चात चाहिँ नि अब जनतालाई चाहिँ के भयो भन्दाखेरि अहिले नयाँ माग रहेको छ। त्यसो भएको हुनाले मैले चाहिँ यो उज्यालो नेपालको हाम्रो कुलमान घिसिङजी चाहिँ नि पपुलर हुनुहुन्छ, उहाँसँग मिलेर काम गर्दाखेरि चाहिँ जनताको सेवा के पुर्याउन सकिन्छ कि भनेर म आबद्ध भएको त्यो
मागलाई पुरा गर्न सक्छ भन्ने तपाईँमा विश्वास छ?
छ। किनभने उहाँले यो विद्युत लाइनमा पनि जुन वर्ल्डमै रेकर्ड राखिसक्नु भएको छ होइन। उहाँ अब मलाई चाहिँ के लाग्छ भने जुन सिङ्गापुरको यो ली कुवान you भन्ने हुनुहुन्छ नि, उहाँ त्यो सिङ्गापुरको प्राइम मिनिस्टर पनि जस्तै तपाईँको चाहिँ नि कम बोल्ने काम धेरै गर्ने व्यक्ति हुनुहुन्थ्यो भने हाम्रो चाहिँ यो के अरे उज्यालो नेपालको चाहिँ नि अध्यक्ष पनि कम बोल्ने काम राम्रो गर्नुहुनेमा चाहिँ पर्नुहुन्छ भनेर उहाँलाई नै साथ दिएर यो देशको चाहिँ नि प्रधानमन्त्री उहाँलाई नै बनाउनुपर्छ भनेर आजबाट हामी उहाँसँग चाहिँ नि हातमा हात
होइन, तपाईँ त म हार्छु भनेर आउनुभएको त होइन होला नि त, उज्यालो नेपालमा प्रवेश गर्नुभएको होइन होला नि?
म प्रवेश आजबाट भइसकेँ।
होइन, तपाईँले म जसपा नेपालबाट हारिहाल्छु कि भनेर यता प्रवेश गर्नुभएको हो कि भन्ने कुरा रहला नि जनताको।
त्यो चाहिँ अब हामीले चाहिँ जनता समक्ष चाहिँ नि जसपा नेपालको कार्यशैलीहरू जताततै हामी सुनाइसकेको अवस्था पनि थियो। म 79को चुनावमा पनि म उठिसकेको थियो होइन। अब यसपालि पनि मै उम्मेदवार हो त्यहाँको चाहिँ नि। तर जनताको माग अहिलेको नयाँ प्रवृत्ति चाहिन्छ, नेपाललाई चाहिँ समृद्धि बनाउनको निम्ति चाहिँ नि नयाँ नेतृत्व चाहिन्छ भन्ने कारणले गर्दाखेरि म अहिले उज्यालो नेपाललाई चाहिँ नि साथ दिएर अगाडि बढ्नु खोजेको।
के छ, तपाईँ फेरि अब अर्को निर्वाचनमा त उठ्नुहुन्छ होला पछि पछि, होइन? तपाईँले उज्यालो नेपाल पार्टीबाट समग्र देशलाई र तपाईँको समग्र धादिङ क्षेत्र नम्बर 2 लाई कस्तो योजना दिन सक्नुहुन्छ?
धादिङमा अहिलेसम्म जति पनि नेताहरू जुन पुरानो चाहिँ तपाईँको यो कङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूले कतिचोटि चाहिँ त्यहाँको जनताहरूलाई होइन भोट माग्न आउँदाखेरि चाहिँ हामी जितिसके पछाडि चाहिँ तपाईँको चाहिँ नि यहाँ गणेश हिमालको कागसम्म बाटो खुलाइदिन्छु भनेर जनतालाई चाहिँ नि झुकाएर भोट मागेर उहाँहरू जितेर पनि गइसक्नुभयो। तर जितिसकेपछि एकचोटि पनि त्यो मेरो गाउँसम्म चाहिँ फर्केर नआएको कारणले गर्दाखेरि अब यो अति भयो, आफ्नो गाउँठाउँको लागि चाहिँ आफैले राजनीति गर्नुपर्छ, आफैले सेवा गर्नुपर्छ भनेर नै म यो पार्टीमा आबद्ध हुन खोजेको।
अब तपाईँ पुराना दललाई र अहिले नयाँ उदाएका दलहरूलाई जनताको सेवा कसरी गर्न सकिन्छ भनेर उदाहरणीय बनेर तपाईँ के जवाफ या भनौँ के सन्देश दिन चाहनुहुन्छ?
नेपालमा मात्र नभएर हरेक विदेशमा पनि तपाईँको चाहिँ नि हरेक अहिले यो तपाईँको कम्प्युटर लाइनहरू आइसक्यो। तपाईँको हामीले चाहिँ कृषि सम्बन्धी गऱ्यो भने नि अहिले निकै चाहिँ नि मिसिनरी चाहिँ नि औजारहरू आइसक्यो होइन। त्यसो भएको हुनाले नेपालले पनि नयाँ ढङ्गले चाहिँ नि तपाईँको चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। म जीवन पाख्रिन तामाङ, तामसालिङ राष्ट्रिय समितिको अध्यक्षको कारणले भएको नाताले गर्दाखेरि पनि आज यस उज्यालो नेपाल पार्टीमा आबद्ध हुन आइरहेको कारण पनि तपाईँहरूले राख्नुभएको जिज्ञासा पनि म मेटाउन चाहन्छु। किनकि विगतदेखि अहिलेसम्म म जसपा नेपालमा आफ्नो काम कर्तव्य र अधिकारको सदुपयोग गरेर विभिन्न जिम्मेवारी वहन गर्दै आए तापनि अहिले हालसालै उज्यालो नेपालमा हाम्रो राजनैतिक, सैद्धान्तिक र वैचारिक विभिन्न क्षेत्रले चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथमा चाहिँ अगाडि आएको छौँ। किनकि मुलुकले अहिले विभिन्न फेजहरू चाहिँ भोगेर आए तापनि अहिले विगतदेखि अहिलेसम्मको एनालाइसिस गर्दाखेरि विभिन्न राज्य संरचना परिवर्तन भएर आए पनि तर तपाईँको व्यवस्था परिवर्तन भएसँगै अवस्था चाहिँ परिवर्तन नभएको कारणले गर्दा अब केही नयाँ पृथकता ल्याउन सकिन्छ, आमूल परिवर्तन ल्याउन सकिन्छ। जहिले पनि तपाईँको जेरेन्टोक्रेसी, वृद्धहरूले मात्र शासन गरिरहेको यो मुलुकमा नयाँपन ल्याउँ, जेनजी पुस्ताहरूको मागसँगै केही पृथकता ल्याउँ भन्ने उद्देश्यले हामी पनि यस उज्यालो नेपाल पार्टीसँग चाहिँ आबद्ध भएर केही नयाँ मेरिटोक्रेसी, योग्यताको शासन पनि होस् र सबैको सुनाइ होस्, हक अधिकार, सामाजिक न्याय, सुशासन, समृद्धिको लागि चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर एक आपसमा कोल्याब गर्नको निमित्त चाहिँ कोल्याबोरेसन गरेर साथ सहयोग गरेर चाहिँ बढौँ भन्ने उद्देश्यले चाहिँ उज्यालो नेपालमा चाहिँ आबद्ध हुन आएको छौँ।
जसपा नेपालमा चाहिँ किन छोड्नुभयो, त्यसको चाहिँ कारण भयो?
जसपा नेपाल पनि तपाईँको पहिलाको सिनारियो हेर्ने हो भने एउटा पहिचानवादी नै पार्टी रहेको हो। विगतदेखि अहिलेसम्म विभिन्न हक अधिकार र विभिन्न जात जातिको चाहिँ उत्थानको निमित्त चाहिँ वकालत गर्दै आइरहेको, एजेन्डा माग मुद्दा उठाउँदै आएको पार्टी भए तापनि अहिले पुरानै दलहरूमा चाहिँ अहिले एक किसिमको चाहिँ नैराश्यता जनतामाझ आएको कारणले गर्दा केही नयाँ नौलो गरौँ भन्ने उद्देश्यले चाहिँ उज्यालो नेपालमा त्यो किसिमको चाहिँ आत्मविश्वास रहेको कारणले जनतासँग हामी त ग्राउन्ड फ्लोरदेखि ग्रासरुट लेभलदेखि नै माथिल्लो तहसम्म चाहिँ कनेक्टेड भएको कारणले गर्दा एउटा इकोसिस्टमको कारणले हामी कनेक्टेड छौँ। त्यस कारणले गर्दा समयसँगै परिवर्तन भएर अलिकति मोडिफाई भएर परिमार्जित हुँदै नयाँ सोचको साथ नयाँ भिजनको साथ चाहिँ जाउँ भन्ने उद्देश्यले उज्यालो नेपालमा आएको कारणले गर्दा जसपा नेपाल पनि एउटा पहिचान कोही पक्षधर रहेको कारणले गर्दा त्यसलाई पनि हामीले पहिला अँगालेका थियौँ। तर विगतको दिनदेखि अहिलेको दिनसम्म चाहिँ अलिकति परिवर्तन ल्याउँ भनेर त्यहाँबाट हामी चाहिँ अहिले कुलमान सरसँग चाहिँ आबद्ध हुन आएका छौँ।
के छ तपाईँहरूको अपेक्षा? उज्यालो नेपालले तपाईँहरूले राख्नुभएको अपेक्षा, जनताले राख्नुभएको अपेक्षा पुरा गर्न सक्ला त?
अब अहिलेसम्म let's hope for the best भन्न चाहन्छु म। किन भन्दाखेरि हामी जहिले पनि आशावादी हुनुपर्छ, पेसिमिस्टिक अप्टिमिस्टिक हुनैपर्छ, पेसिमिस्टिक निराशावादी हुनु हुँदैन। किन भन्दा हामी अहिलेसम्म जति पनि हामीले काम गर्दै गयो, तालमेल गर्दै गयो, तर जनताकै आँट भरोसा र जनता समक्ष फ्लोरमा जाने भएको कारणले गर्दाखेरि हामी जनताकै मूल्याङ्कन गरेर उहाँहरूको आवश्यकतालाई नै चाहिँ हामीले मध्यनजर राखेर चाहिँ जनताकै लागि हामी काम गर्न सक्छौँ कि भन्ने उद्देश्यले अब यो देशको आमूल परिवर्तन सँगसँगै तपाईँको उन्नत लोकतन्त्र, आधुनिक समाजवाद र जनतालाई निकास दिनको लागि पनि हामी यो उज्यालो नेपालमा आबद्ध भएर गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ रहेको छ।
तपाईँहरू जसपा जनता समाजवादी पार्टीबाट आज उज्यालो नेपालमा प्रवेश गर्नुभयो र नेपालमा अहिले धेरै दलहरू छन् होइन, धेरै दलहरू चुनावी प्रचार प्रसारमा लागिराख्नु भएको छ। सबैको धारणा, सबैले ल्याउने प्रतिबद्धता एकदमै राम्रो हुन्छ र तपाईँहरू पनि एक मूलधारको।
मैले अघि नै यहाँहरूलाई समग्रमा मैले कुरा राखिसकेको छ। Last but not the least भन्ने एउटा उद्देश्यले अवधारणालाई चाहिँ हामीले अँगालेर चाहिँ सबै दल ठुला भनाउँदा दलहरू सबै टेस्टेड रहेको छ, सबैलाई सबैले चान्स दिइसकेको छ। कैयनचोटि राज्य व्यवस्था प्रणाली तपाईँको परिवर्तन भएसँगै सम्पूर्ण विभिन्न राजनैतिक दलका नेताहरू पनि पदकै लागि मात्र मरिहत्ते गरिरहँदाखेरि अबको दिनहरूमा पनि यस पार्टीले कार्यक्षमता, क्यापेबिलिटी र क्यापेसिटीको मूल्याङ्कन गरेर चाहिँ अब कार्यक्षमताको मूल्याङ्कन गरेर चाहिँ उचित ठाउँमा चाहिँ जनताकै आँट भरोसा बनेर चाहिँ जनताकै हकहितको लागि अधिकार सुनिश्चित गर्नका लागि हिँड्छ भन्ने उद्देश्यको साथ चाहिँ हामी उज्यालो नेपालमा आएको छौँ। किन भन्दा उज्यालो नेपाललाई अहिलेसम्म जनताले कुनै रूपमा पनि टेस्ट गरेको छैन, त्यस कारणले फ्रेस भएको कारणले गर्दा नयाँपन ल्याउँ भनेको कारणले गर्दाखेरि पनि हामी उज्यालो नेपालमा चाहिँ आबद्ध हुन आएको
धन्यवाद।
छौँ। हस्।